बेहाल भएर आइपुगेको छौँ। रमित हेर्ने हो बस्ने हो, यहाँ जिरो टाइममा हिँडिरहेछ के हो तपाईँ त? यतिको चाहिँ हुनु पर्यो है यो चिप्लेटी खेल्नु जाने ग्याङहरू।
बुढालाई रुँदा रुँदा गरेर मागेको।
झर्यो लाजा। आलु चप, रोटी, प्याजी छ। लेभल अपबाट चाहिँ यतिको भइसक्यो है उसको घर। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Dash. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू है त। अनि म चाहिँ हजुरहरूको सामुन्ने रेडी भएर आइसकेको छु। आज कहाँ जाँदैछु म भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है, तैपनि पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको चाहिँ यात्रा भ्लग छ, कहाँसम्म के गर्छौँ भनेर चाहिँ आज दिनभरि चाहिँ हामी पुरै बिजी हुनेवाला छौँ, म र साथी कुसुम। हजुरहरूलाई थाहा छँदैछ है। अनि म चाहिँ अब उसकोमा रेडी भएर जानु आँट्दैछु, ऊ रेडी भएको छ कि छैन। अनि त्यहाँबाट आज हामी जाँदैछौँ मधेसतर्फ, हेर्दै जानुहोला आजको भिडियो। ल साथीहरू, म चाहिँ साथीको घर झरिसकेको छु, नजिकै छ, 2 मिनटको बाटो हो उसको र मेरो चाहिँ। अनि उसको चाहिँ यहाँ घर बनाउँदैछ नि त, अनि उसको घर चाहिँ लगभग कम्प्लिट हुन आँटिसकेको छ। घर चाहिँ यस्तो भएको छ, हजुरहरूले भिडियोमा त देखिराख्नु भएको होला उसको भिडियोमा चाहिँ होइन, तर मेरो भिडियो मार्फत चाहिँ फेरि आज म हजुरहरूलाई देखाउन गइरहेको छु। यत्तिको भइसक्यो है उसको घर, दामी छ, देख्न सक्नुहुन्छ। कुसुमे रुमालको घर यत्तिको भइसक्यो। अब चाहिँ तल मात्रै कलर गर्नु बाँकी छ, माथि त सबै कम्प्लिट भइसकेको छ। अनि फाइनल यस्तो भइसकेको छ साथीहरू, मेरो साथीको घर है त। अनि ऊ चाहिँ के गर्दैछ, म अहिले त ढोका बन्द छ, यता चाहिँ युज गरेको छैन नि त, यहाँभित्र कलर गर्दैछ र यताबाट जानुपर्ने हुन्छ क्या उसको चाहिँ। हेर्नु न है, काम यस्तो भद्रागोल भइराखेको छ। अब एक हप्ताभित्रमा त कम्प्लिट हुन्छ होला कलर चाहिँ। अनि त्यसपछिबाट चाहिँ अब फेरि सरसफाइ बाँकी नै छ। अनि मेरो साथीको फुल यस्तो मजाले ल्याएर टक्क भयो बनाइराखेको छ कि यो चाहिँ माथि अझै रोप्नु बाँकी नै छ बिचरा। अस्ति ल्याएको हेर्नु न, यहाँनिर बिजोग भइरहेछ, रोप्नु नमिल्ने भएर गाह्रै छ। अनि उसको कागती पनि फुलिरहेछ है गाई चाहिँ। को हौ?
यहाँनिर अब हिरोनी भएर जानुपर्ने हुन्छ है।
देखो न गाइस, देखो न भने जस्तो पो हुने रहेछ त।
यता चाहिँ ठिकै छ साथीहरू, के गर्ने, यता चाहिँ यस्तो छ, यहाँ तानेर सदुपयोग गर्नु पऱ्यो नि। यो बुढालाई रुँदा रुँदा गरेर मागेको मिसिन।
रुँदा रुँदा त होइन होला हौ, त्यस्तो साह्रो रुनुपर्छ जस्तो त लागेन मलाई।
अनि कति वर्षदेखिको ल्याइदिनु ल्याइदिनु भन्दा नि त ल्याइदिएको नि त।
खै फुलचुङ चाहिँ अनि?
त्यो माथि घर।
ए।
सबै बन्दोबस्त गरेर ठिक पार्नु पऱ्यो नि त।
यहाँ बिच दामी देखिरहेछ।
कस्तो देख्यो त त्यहाँबाट? भरे पानी एक थोपा पऱ्यो भने।
ल साथी चाहिँ यहाँनिर रेडी हुँदै रहेछ, भइसक्नु आँटिसकेछ।
मैले जामा लगाएको नि फुकालेको।
उसको चाहिँ ड्रेस चाहिँ खासमा जामा भन्दै थियो, फेरि जामालाई क्यान्सल हान्दैछ र यहाँनिर।
जाडो हुन्छ जस्तो लाग्यो।
जाडो हुन्छ नि हो गाई, जाडो हुन्छ।
स्कुटीमा फ्यारारा हुन्छ।
पानी खेल्ने मान्छेहरू खोइ।
पानी त साह्रै खेल्ने नि, भद्रागो छ साथीहरू। यो चाहिँ किचनमा बस्दैछ अहिले हालसालै चाहिँ।
रुम सर यस्तो भएको छ, रुम सर यस्तो भएको छ अवस्था छ।
ल है साथीहरू, हामी चाहिँ लाग्यो मधेस। यहाँ लुकिङ ग्लासमा हेर्दैछु क्या चाहिँ, नहेर नि तपाईँ चाहिँ, म चाहिँ हेर्दैछु। ल साथीहरू, अब हामी चाहिँ लाग्यो मधेसतर्फ। तर आज हिजोको अस्तिको भन्दा चाहिँ ओभर जाडो रहेछ साथीहरू, एक सरो लुगाले नथाम्ला जस्तो छ त हौ। धन्न अलिक तातो लुगा लाएर आइएछ। सामान झऱ्यो, उडायो सोफाहरू। सामान उडिन्जेल गरी कुदाउँछ हौ गाई जो बिचरा कुसन रहेछ उडाएर।
अनि नयाँ रहेछ नि त फेरि। कहाँनिर अर्डरको माल,
कसो गर्दा धन्न लुकिङ ग्लासमा हेरेर देखेर होला नि।
अर्डरको माल उठाउन हिँडेको होला, झन्डै आधी।
अर्डरको सामान हो भने चाहिँ दुईवटा कुसन चाहिँ पुग्दैन थियो।
गाडी त अहिले घुराउनु चाहिँ गाह्रो हुन्छ क्या। इटहरीको भाटभटेनी आइपुग्न आँटिसक्यौँ। यहाँ देवर बाबुको लागि पार्सल पुऱ्याउन आएको खासमा चाहिँ, अनि यहाँ गोर्खा अगाडि आउँछौँ भनेर भरे लास्टमा हामीलाई भाटभटेनी बोलाइरहेछ। कुदी कुदाइ गएको छ साथीहरू, हामी हिँडेको कता हो। स्ट्रेट हिँडेको मान्छे हामीलाई दाहिने घुमाएर यहाँनिर कहाँ पुऱ्याइरहेको छ। ल हामी चाहिँ भाटभटेनी अगाडि आइपुग्यौँ, रेल राक्षस हो कि भनेर। यतै रोकौँ न, यतै रोकौँ। आमामामा, रोकौँ न भनिन्छ, लगेको लगै गर्ने हो।
मेरो ढाड दुखेर भने म त चिल्लोमा रुकाउनु खोजेको नि त हौ।
चिल्लोमा अरे।
अनुहार पनि धुलोले के भयो।
मेरो झन् के हालत भइरहेछ भइरहेछ। ल साथीहरू, यही इटहरीको भाटभटेनी हजुरहरू सबैलाई थाहा छँदैछ। म चाहिँ यहाँनिर फोन गर्नुपर्ने हुन्छ क्या त्यो मान्छेलाई।
फोन गर्नु त। हेर त आमा, दाँत पुरा भाँची भाँची लिएर।
यहाँ कता छ यहाँ पार्सल लिने मान्छे चाहिँ?
टिस्यु पनि छैन हौ।
के भयो अरे?
टिस्यु पनि छैन त नि, यो त खतरा भयो त नि।
मास्क पनि किन्नु पर्ने छ, मास्क पनि। हेलो, हामी ठ्याक्कै भाटभटेनी अगाडि छौँ। हजुर कता हो? अब अझै पनि 5 मिनट वेट गर्नुपर्ने? यहाँ जिरो टाइममा हिँडिरहेछ, के हो तपाईँ त? 5 मिनट अरे लु। ल साथीहरू, भाटभटेनी आइपुगेको अवस्था। एउटा यहाँ पुज्दैछ।
अनि भुटुना त अनि धुलोले त अनि अझै 5 मिनट अरे उता पानी पो खानुपर्छ हौ।
मेरो झन् के बनायो होला त नि। अँ, हाम्रो धरानको भाटभटेनी त छैन साथीहरू, अब यही भाटभटेनी हेरेर चित्त बुझाउनु पर्ने हुन्छ साथीहरू, गाह्रो छ। अब फेरि हामी यता लाग्नुपर्ने अवस्था। साथीहरू, इटहरीको भाटभटेनीबाट चाहिँ म अहिले सिधै आइपुगेको छु। कहाँ भनेर म हजुरलाई देखाउँछु। अनि इटहरीको भाटभटेनीबाट चाहिँ हामीले त्यहाँ पार्सल बुझाएर पनि अनि दिएर अनि त्यसपछिबाट सिधै आयौँ। मैले ड्राइभ गरेको साथीहरू, अनि सो त्यही भएर साथी अगाडि भिडियो बनाउँदै जाँदैछ। अनि अहिले चाहिँ म आइपुगिसकेको छु कहाँ भन्दाखेरि, ल साथीहरू, तपाईँहरूले टिकटकमा भाइरल भएको ठाउँ चाहिँ यही है देख्नुभएको। टिकटकभरि भाइरल भएको ठाउँमा फाइनली हामी पनि आइपुगेको अवस्था, बेहाल भएर आइपुगेको छौँ। धुलो त्यस्तै। अब हामी चाहिँ फेरि पारी जानुपर्ने हुन्छ साथीहरू। अब यहाँबाट लु छिटो जाऊँ हौ, अहिले भरे फेरि उयो हुन्छ। अँ, उताबाट जाऊँ न, भरे फेरि जाम पो हुन्छ त यहाँ त। हामी त्यसो अलिअलि बनाएर एउटा उयो बनाएर निस्कि पो हाल्नुपर्छ है।
गर्मी भएको अवस्था,
गर्मी त पुरै भएको अवस्था नि, अब
अब यो खोलो भने फेरि काली हुने अवस्था, त्यही भएर लाउनु।
गाह्रो छ गाह्रो। ओ हो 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 हो, लेउ क्या लेउ, यस्तो लेउ लागिरहेछ। बजार टन्नै रहेछ टन्नै। हो, जाने बाटो पो कताबाट जानुपर्ने हौ। ए हे हे हे, भाइरल ठाउँ हेर्नको लागि गाँठे हो, आइपुग्यो। ल है ल, आइपुग्यो, भाइरल ठाउँ हेर्न आइपुग्यो। यहाँ हेर्नु न, यो चाहिँ गर्मीमा चाहिँ सही हुने रहेछ है मान्छेहरूलाई, तर जाडो के हुनु, गर्मी नै छ। हेर त, यहीँ देख्न सक्नुहुन्छ चटपटे खेलाउने बदाम।
साला ओइ।
आम्बो, जानुपर्ने ठाउँ चाहिँ फेरि यस्तो भिरालो रहेछ। हेर्नु त बजार, बुढी खोला बजार, यस्तो भिरालो रहेछ नि त नि। ल साथीहरू, म तल खोलामा जाँदैछु। अहिले ओह्रालो जानु त ठिकै हो, उकालो चढ्नु हेर्नु न, यो बुढी खोलामा झर्दैछु साथीहरू। यस्तो डेन्जर बाटो रहेछ है बाफ्रे। कस्तो कस्तो ठाउँ भाइरल भएको, कस्तो कस्तो ठाउँ भाइरल भएको। ल यहाँ त लुगा दोकान पो रहेछ त हौ।
400 400।
अब गाह्रो पो रहेछ त हौ, एक राउन्ड हान्नुपर्ने, पुरै गोलो घेरा पो भर्नुपर्ने रहेछ त। आमामामा, बजार त बाफ्रे, ल भाँसिँदो पो रहेछ त। ल फिरिरी पनि रहेछ यहाँनिर, फिरिरी। हेर त दोकान दोकान, लो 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 लो। ल साथीहरू गाह्रो छ गाह्रो, भाइरल ठाउँमा पनि आमा भाँसिने पो रहेछ त, पुरै पो भाँसिने रहेछ त। लौ यहाँ चिप्लेटी खेलेको भिडियो बनाउनु पर्यो। उहिले केटाकेटीमा हामी ढुङ्गामा चिप्लेटी खेल्थ्यौँ, अहिले यहाँनिर ठुलै मान्छेहरू चिप्लेटी खेलेर हेर हेर। आमामामामा लु बच्चा बेलामा चिप्लेटी खेलेको। मेरो स्वर त आवाज त सुन्दैन होला हौ साथीहरू। हेर्नु नि यहाँनिर हल्ला थोरै छैन। आमामा हेर त लौ, खेल्ने भन्दा ज्यादा रमित हेर्ने रहेछ साथीहरू, पुरै रमित हेर्दैछ। हेर त हेर त कुदेको। ल साथीहरू टिकटकमा मात्रै देखेको, आज चाहिँ फाइनली म पनि आइपुगेँ है। मेरो साथी चाहिँ कता गयो? ल साथीहरू अब रमित हेर्ने हो बस्ने हो, अरू चिप्लेटी खेलेको हेर्ने हो साथीहरू, यही हेर्न आएको हो। अब मेरो गाइड चाहिँ कता गयो भन्ने कुरा हुन्छ क्या यहाँ। हेर्नु त आम्मामा रमिता छ, रमिता रमिता छ है साथीहरू, रमिता। हेर त आम्बो, यहाँ हेर्नु न, यहाँ फोहोर फोहोर त छोरै छैन हौ, पुरै फोहोर रहेछ। पानीको लेयर हेर त, लर्को लागेको, लर्को लागिरहेछ त। लाग्यो। यो ग्याङ कहाँ गएको भन्दाखेरि साथीहरू चिप्लेटी खेल्नु जाने ग्याङहरू। ल ल ल ल ल रमाइलो छ रमाइलो। झऱ्यो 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 लाजा। यहाँ पर चाहिँ अझ ठुलो पानी रहेछ, फोर्स, पानीको फोर्स चाहिँ यहाँ रहेछ, यता चाहिँ लेयर मात्रै रहेछ। कमिलाको ताँती जस्तो लाग्यो त चिप्लेटी खेल्नुको लागि। यस्तो पानी पानीमा नचिप्लिँदो रहेछ। यहाँ हेर त, यहाँ के गर्नु र मान्छेहरू पनि। ला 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 झर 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 झर्यो लाजा त अब लु जा लु खा त अब। अलिअलि सफा पानी फिल्टर गरेको पानी खायो होला। ला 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 अर्को पनि झर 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 लौ झर। आमामा यस्तो फोहोर पानीमा पौडी खेल्नु परेको कसैलाई फेरि।
आउँदैछ है माथिबाट मुन्द्रे एक्सप्रेस बत्ती नै ब्रेकहरू। लु जा, लु लु जा, ल डुब, लु डुब, डुब्यो है डुब्यो डुब्यो डुब्यो, मोबाइलै डुबायो। अब यस्तो उकालो चढ्नुपर्ने छ साथीहरू, अघि झर्नु त झरिहाल्यो, अब यहाँनिर पेट्रोल नभएको बेलामा यस्तो उकालो चढ्नुपर्ने छ। ल हेर्नु त, मस्त खेलिरहेछन् मान्छेहरू। ल है साथीहरू, अब हामी चाहिँ बुढी झर्ना, बुढी खोला झर्ना अरे नाम पनि निस्केको अवस्था देख्न सक्नुहुन्छ। नेपालको झन्डा, नेपालको झन्डा फरफराएको अवस्था। गियर बढाउने बेला भयो साथीहरू, पेट्रोल छैन भुँडीमा। ल यस्तो अवस्थामा छ, हावा सरर चलेको अवस्था साथीहरू, चलिरहेछ मस्तसँग। साथीहरू अब यहाँबाट चाहिँ हामी बेलैमा निस्किनु पर्ने हुन्छ, नत्र भने अहिले जाममा परिन्छ हामी। मेरो गाई चाहिँ यता छन्। आमामामामामा, बुढी खोलाको नजारा त यता छ नि त, पुरै आलु चप, रोटी, अब प्याजी।
अघि पैसा लिएर आएको त।
ल साथीहरू यहाँबाट निस्केको अब हामी चाहिँ ल यतिको चाहिँ हुनु पर्यो है। यो चाहिँ कहाँ भन्दाखेरि बुढी खोलामा। ल रमिता चाहिँ खतरा छ, बिचराहरू घर पुग्दा कस्तो हुन्छ नि प्रभु। चेस। ल खनार घुमेर आएर यतिको खानुपर्ने हुन्छ है साथीहरू।
दिदी नमस्ते, म चाहिँ गोर्खा स्ट्रङ बियर कम्पनीबाट आएको छु कि।
नमस्ते। न
म चाहिँ गोर्खा स्ट्रङ बियर कम्पनीबाट आएको छु कि।
हजुर
अनि हाम्रो कम्पनीले भर्खरै नयाँ लन्च गरेको छ।
हजुर
अनि हाम्रो कम्पनीले आज यहाँ चाहिँ प्रोग्राम राख्नुभएको छ कि।
हजुर।
अनि तपाईँहरू एकचोटि टेस्ट गर्नु के कस्तो छ। अनि यो चाहिँ अरू बियरभन्दा अलि चाहिँ
बियर
ला हौ बियर नखानेलाई परेछ भाइ, अनि
बिचरा
एडभर्टाइज त बियर नखानेलाई परेछ नि त नि हो। अनि हुन्छ हुन्छ हस्।
ल यो सघाइ एकचोटि फोटो खिच्नु ल।
साथीलाई चल्दैन नि।
अँ यता त चल्छ होला, म त चल्दैन भाइ।
Thank you.
ल धन्यवाद तै पनि इन्फर्मेसनको लागि। ल साथीहरू यहाँ चाहिँ लेभल अपमा चाहिँ अहिले गोर्खा स्ट्रङको चाहिँ अफर चलिरहेछ भन्नु के भन्नु। ल साथीहरू यस्तै हो, कहिलेकाहीँ यस्तै हुन्छ।
नयाँ कम्पनीको अरे हौ लन्च गरेको भनेर होला नि।
अनि यता हो चेस चेस। ल खाइयो ल साथीहरू। म चाहिँ चेस गरेर भुइँमा नराख्नु पर्ने, तर अप्ठ्यारो भयो क्या मलाई यहाँनिर भिडियो पनि बनाउँदैछु क्या नि। यो चाहिँ हाम्रो चिकन चिल्ली मोमो पिज्जा चाहिँ हाम्रो उठिसक्यो ल साथीहरू। पिज्जा चाहिँ हामीले खाइसकेको अवस्था, चिकन पिज्जा। दह्रो भोक लागेर आएको थियौँ यता हामी बिहान खाना, साथीले पनि खाना खाएको छैन, मैले पनि खाना खाएको छैन क्या साथीहरू। त्यही भएर खाजा खाएर मात्रै घुम्नु भनेर रहरले भन् त के भन्नु, घुम्नु जाने भनेर एक त खाना पकाउनु पनि भ्याइएन, हतार हतार खाजा खाएर कुद्यो घुम्नु जानु, साथै पार्सल पुऱ्याउनु के के थियो नि त। अनि यहाँ छ हाम्रो चिकन चिल्ली, वाउ। यो चाहिँ साथीहरू लेभल अपको है। ल साथीहरू हामीले चाहिँ मजाले खाजा खाइयो। अनि अब खाजा खाएपछि चाहिँ अहिले हामी धरानको लेभल अपको टपमा छौँ साथीहरू। अनि अब चाहिँ हामी यहाँबाट घर जान्छौँ, त्यहाँनिर अर्डर छ नि त लिको सुयोगको लागि, अनि अर्डर दिइराखेको छौँ। त्यतिन्जेलसम्म चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो भनेर अनि म हजुरहरूलाई धरान बजारको भ्यू देखाउनु पर्यो भनेर। यो पर्यो भान्चोक, यता छ मेरो गाई व्यस्त, अनि यता छ हामी जाने बाटो चाहिँ यता हो साथीहरू, हाम्रो देवी गाउँ जाने बाटो यता हो। मुनिको नजारा यस्तो छ। अनि यहाँ आज कसै कसैको बर्थडे रहेछ, सो सेलिब्रेसन हुँदैछ यता चाहिँ। यहाँ तलतिर चाहिँ टक्कसँगले ल यस्तो छ। लेभल अपबाट चाहिँ धरानको नजारा हेर्दाखेरि यस्तो छ। म चाहिँ जाडोले ठुक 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 काम्दैछु, भर्खर एक रास खाजा खाएर। अनि अघिसम्म चाहिँ पिरोले तातो भइराखेको थियो, गर्मी होला होला जस्तो छ, तर अहिले चाहिँ फेरि जाडो भइसकेको अवस्था। खै आउनु त।
भान्चोक चाहिँ देखाउँदैन, एक घन्टा चाहिँ।
अब यता।
ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि म कहाँ गएको थिएँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो है। म चाहिँ गएको थिएँ बुढी खोला, खनारको चाहिँ बुढी खोला गएको थिएँ है। अनि त्यहाँ चाहिँ मलाई एउटा कुरा चाहिँ भन्नु मन पर्यो। के भन्दाखेरिमा चाहिँ कस्तो रहेछ भनेर म र मेरो साथी चाहिँ गएको थियौँ क्या, कुसुम र म चाहिँ। अनि त्यसपछिबाट भाइको लागि पार्सल पठाउनुको लागि गएको थियौँ इटहरीसम्म। अनि त्यहाँबाट इटहरी जाँदा जाँदै अनि फेरि किन त्यहाँनिर अब बुढी खोला अहिले बुढी खोला भाइरल भइरहेछ, सबैले भ्लग टिकटक सबै अपलोड गरिसकेको छ, भाइरल भइरहेछ। अनि कस्तो चाहिँ रहेछ भनेर हेर्नु गएको है साथीहरू। उस्तै मान्छे चाहिँ नजाँदा पनि हुन्छ, त्यहाँ गएपछि पछुतो हुन्छ एक त। अनि अब त्यहाँ कि त जानु पर्यो, के भन्थ्यो, एउटा लुगा लिएर, एक्स्ट्रा लुगा लिएर जानुपर्छ। तैपनि तपाईँहरू त्यहाँ हामी जो कोही आज धरान, अब हामी धरानको भएर मात्रै होइन कि अरू ठाउँकोहरू पनि आएर त्यहाँ ठाउँमा चाहिँ त्यो पानीमा चाहिँ अब त्यो के भन्छ बगेको झरनाहरू हेर्दा चाहिँ एकदम राम्रो है साथीहरू, दामी देख्छ पानी। तर त्यो खोलामा है फोहोर कति साह्रो भन्नुहुन्छ भने, अनि पानी गनाएको त्यस्तै, त्यस्तोमा मान्छे चिप्लेटी खेलिरहेछ क्या साथीहरू, चिप्लेटी। अनि साथी र म त खेल्यौँ न, यस पनि भएन। अनि म चाहिँ यता माथिल्लोपट्टि आएर चाहिँ अलिकति खुट्टा डुबाएर चाहिँ फोटो खिचेको थिएँ है। कुर्कुचा कुर्कुचा चाहिँ डुब्यो मेरो। अनि कस्तो गनाउने फोहोर लेउै लेउ, त्यो पानी कस्तो कहाँबाट आएको है त्यो थाहा पनि छैन। तर मान्छेहरू झ्याम झ्याम पौडी खेलेछ, चिप्लेटी खेलेको छ नानीहरू लिएर। आम्मामामामा, हामीले चाहिँ सकेन बाबा, सकेन साथीहरू, सकेन। सो त्यही भएर कति जाने त गइसक्नुभयो। यदि हजुरहरूलाई पनि जाने इच्छा छ भने चाहिँ अब आँट गरेर जानुस्, एक सरो फेर्ने कपडाहरू लिएर जानुस्, सबै खेल्नुहोस् चिप्लेटी सक्नुहुन्छ भने चाहिँ साथीहरू। यदि सक्नुहुन्न भने चाहिँ नजाँदै राम्रो। हामी पनि गयौँ, पार्सल पुऱ्याउँदै गएको हामी पनि है। अनि गयौँ, कस्तो रहेछ भनेर हेर्नुको लागि गएको थियौँ। अनि जाने बाटो पनि भन्नुहुन्छ भने त्यो ठ्याक्क खनारको तल्लो, त्यहाँ खनारमा एउटा पुल छ नि त साथीहरू, अनि त्यो पुलदेखि ठ्याक्क तल्लो पुलको माथिल्लो मुख चाहिँ होइन, तल्लो मुखबाट चाहिँ सट्ट जानुपर्छ है उता पर। अलिक परसम्म त भत्केको ओरेको पिचहरू भए पनि छ। त्यहाँदेखि उता भन्नुहुन्छ भने साथीहरू अफरोड धुवाँ ए धुलोले पुरेर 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 गाह्रो छ। अनि मलाई चाहिँ त्यस्तो साह्रो वाउ चाहिँ लागेन। अब गइयो, गएपछि त अब यसो अलिकति भ्लगहरू अनि टिकटकहरू फोटोहरू खिच्ने कुरा चाहिँ आउँछ, तर त्यस्तो तरिकाको बरु त्यो त्यहाँ जानुभन्दा त बोरा बाँध नै ठिक छ साथीहरू। मलाई चाहिँ बोरा बाँध नै बेस्ट लाग्यो, बुढी खोलाभन्दा पनि बोरा बाँध चाहिँ एकदम दामी लाग्यो। अनि त्यही भन्छु, आफ्नो आफ्नो इच्छा, अब को इच्छा विचारको कुरा हो होइन, कतिलाई मन पर्नु सक्छ त्यही ठाउँ, कतिलाई मन नपर्नु पनि सक्छ है। तर मलाई चाहिँ त्यस्तो साह्रो वाउ तरिकाको चाहिँ लागेन। अनि अब तर त्यहाँ चाहिँ मान्छेहरूको चिप्लेटी खेलाइ पौडी खेलाइ देखेर चाहिँ त्यहाँ चाहिँ मान्छे कति बिरामी हुन्छ होला साथीहरू, त्यस्तो फोहोर क्या। अनि दुङती छेउमा जाँदा पानी वास्स गनाउने क्या, कस्तो फोहोर, त्यस्तो ठाउँमा खेलिरहेछ चिप्लेटी मान्छेहरू। तर हाम्रो यस्तो राई महतलीहरू त्यस्तो साह्रो चिप्लेटी खेल्ने चाहिँ खासै देखिनँ, प्रायः जस्तो अब अब तलतिर खनारमा अब मधेसी जातहरू चाहिँ अब बस्ने भएको कारणले चाहिँ, अब उनीहरूको क्षेत्रतिर भएको कारणले चाहिँ प्रायः चाहिँ के भन्छ, मधेसी जातहरू नै धेर चाहिँ थियो खेल्नेमा, हामी राई मतली भन्दा पनि। अनि जे होस्, अनि आज गइयो आइयो, अनि त्यसपछिबाट यसो त्यहाँको भिडियोहरू पनि लियो। अनि त्यसपछिबाट अनि लेभल अपमा हामी धरानमा आएर अनि लेभल अपमा पनि, लेभल अपमा खाजासाजा खाएको भिडियो पनि सेयर गरेको छु है। अनि हामीलाई चाहिँ यहाँबाट 12 बजीतिर गएको थियौँ होला, 12 नै बज्नु आँटेको थियो होला, त्यतिखेर गयौँ कि। अनि भाटभटेनी, ए, गोर्खा अगाडि पार्सल पुऱ्याउनु पर्ने थियो। अनि फेरि हामीलाई त उहाँ भाटभटेनी बोलायो क्या। अनि फेरि भाटभटेनी जाँदा ओर्दा ढिलो पनि भयो, अनि नजाऊँ कि भन्ने भयो। अनि फेरि हामी एउटा अब कन्टेन्ट क्रिएटर, अब एउटा भ्लगमा हिँडिसकिसकेपछि, भ्लग स्टार्ट गरेर हिँडिसकिसकेपछि अब जे जस्तो हुन्छ पुगेर आऊँ भन्ने हो। तर मेरो साथी पानीमा डुब्दै डुबेन, म चाहिँ एकछिन डुबेको थिएँ फोटो खिच्नुको लागि, त्यो पनि राम्रो आएन साथीहरू। मेरो अलिकति भए पनि कुर्कुच्चासम्म चाहिँ त्यो खोलामा डुबाएर लिएर आएँ, तर पछुतो लाग्यो त्यहाँनिर डुबेर क्या साथीहरू। ल साथीहरू, नि यस्तै छ है। मैले चाहिँ मेरो मनमा लागेको कुरा भनिदिएको, तर सबैलाई मन पर्दैन भन्नु चाहिँ अब आफ्नो आफ्नो चोइसको कुरा हुन्छ होइन, तर मलाई चाहिँ मन परेन। अनि त्यस्तै छ। अनि आजको भिडियो सेयरिङ गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.